इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। पदीय मर्यादा विपरीतको आचरणका सार्वजनिक भएपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिनु परेको छ। छिटफुट रूपमा कुनै न कुनै प्रकारको विवादमा परिरहने मन्त्री बास्कोटा यसपटक 70 करोड रुपैयाँ कमिसन पनि अपर्याप्त भएर त्योभन्दा ठुलो कमिसन हात पार्ने प्रयासमा लाग्दा बास्कोटाको अडियो सार्वजनिक हुन पुगेको चर्चा छ। आचरण र आदर्श सम्बन्धी मामिलामा बढी सचेत हुने कम्युनिस्ट नेताहरू एकपछि अर्को गर्दै विवादमा पर्दै पद गुमाइरहेका छन्। 3 महिना अघि जेल परेर हालै मुक्त भएका तत्कालीन सभामुख कृष्णबहादुर महराको प्रकरण सेलाउन नपाउँदै बास्कोटाको मामिला बाहिर आएको छ। यसअघि कम्युनिस्ट मन्त्रीहरू हरि पराजुली, राधा गेवाली, शेरबहादुर तामाङ पनि विवादमै परेर पदमुक्त भएका थिए। अहिलेको विवादले गोकुल प्रसाद बास्कोटाको जागिर चैट पारेको छ। यो हेरौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले पदबाट राजीनामा दिएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोडको कमिसन सेटिङको अडियो फुटेज सार्वजनिक भएपछि मन्त्री बास्कोटाले पदबाट राजीनामा दिएका हुन्। एक स्विच कम्पनीको नेपाली एजेन्ट विजय प्रकाश मिश्रसँग भएको कुराकानीको अडियो रेकर्ड मिश्र आफैले विभिन्न सञ्चार माध्यमलाई दिएपछि यो मामिला सार्वजनिक भएको हो। शर्मासँगको कुराकानीका क्रममा मन्त्री बास्कोटाले कुन ट्र्याकबाट बढी कमिसन निकाल्न सकिन्छ सोही बमोजिम काम गर्नुपर्छ भन्ने कुरा अडियोमा गरेको सुनिन्छ। विजय प्रकाश मिश्रले 54-55 करोड जति मन्त्री बास्कोटालाई दिने र बाँकी 15-16 करोड आफैले राख्ने बताएका छन्।
अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
अडियो रेकर्डमा कर्मचारी मिलाउने जिम्मेवारी बास्कोटाले मिश्रलाई नै भनेका छन्। कर्मचारीहरूप्रति बास्कोटाको दृष्टिकोण सफा नभएको पनि सुनिन्छ। कर्मचारीहरूलाई उनले अश्लील गाली नै गरेका छन्। उनीहरूलाई आफैले मिलाउँदा आफूबाट हेप्ने भएकाले त्यो काम उनले मिश्रलाई नै दिएको सुनिन्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन।
स्विच कम्पनीबाट सेक्युरिटी प्रिन्ट किन्ने तयारी भइरहँदा बास्कोटा र एजेन्ट मिश्रबीच भएको यो कुराकानीको अडियो रेकर्ड एक महिना अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले सुनेका थिए भन्ने चर्चा छ। भ्रष्टाचार सम्बन्धी अडियो भिडियो सुन्ने तर कुनै एक्सन नगर्ने भनेर प्रधानमन्त्री ओली पनि आलोचित छन्। यसअघि प्रधानमन्त्री ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकको भिडियो पनि हेरेर कुनै एक्सन नलिई बसेका थिए। यसपटक पनि त्यस्तै भएको छ। यसपटकको अडियो रेकर्ड सार्वजनिक हुनुको पनि बेग्लै कारण भेटिएको छ। स्विच कम्पनीका एजेन्ट मिश्रसँग बास्कोटाले सुरुमा डिल गरेका थिए, तर यो मामिला विवादमा परेपछि सरकारले जर्मन कम्पनीबाट सेक्युरिटी प्रेस किन्ने तयारी गर्यो। यस सम्बन्धमा बिहिबार नै संसदको सार्वजनिक लेखा समितिमा छलफल पनि थियो। बिहिबारको छलफलपछि प्रेस खरिद सम्बन्धमा निर्णय हुने सम्भावना देखेर त्यो रोक्न मिश्रले अडियो रेकर्ड सार्वजनिक गरेका थिए। कमिसन भन्ने शब्द आफैमा अवैध भन्ने होइन। स्विच कम्पनीका नेपाली एजेन्ट मिश्रले वैधानिक रूपमा आफूले पाउने कमिसनको 70% मन्त्रीलाई पनि दिन खोज्दा त्यतिले नपुगेर उनले 40 अर्ब रुपियाँमा प्रेस किनेर 12% कमिसनको चक्करमा लागेपछि आफूले अडियो सार्वजनिक गरेको विषय सञ्चार माध्यममा आएका छन्। स्विच कम्पनीसँग सरकारले 28 अर्ब रुपियाँमा प्रेस किन्न खोजेको थियो। अडियो सार्वजनिक भएपछि बिहिबार बिहानैदेखि गोकुल बास्कोटामय वातावरण बनेको छ। मिडियादेखि सामाजिक सञ्जाल, राजनीतिक दल, संसदसम्म अडियो प्रकरणले प्रवेश पायो।
मन्त्रीज्यूले भ्रष्टाचारका शून्य सहनशीलताका कुरा गर्नुभयो। आज सभामुख महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि म भ्रष्टाचार गर्ने जोसुकैलाई कारवाही गर्छु भनेर यही सदनको रोस्टरबाट उहाँले उद्घोष गरेका कुरा धेरै दिन भएको छैन। सभामुख महोदय, हामी चाहन्छौँ यस्तो किसिमको कमिसनका कुराहरू, भ्रष्टाचारसँग जोडिएका कुराहरू, नेपाल सरकारका मन्त्रीबाट भएका संवादका प्रमाणहरू बाहिर आइसकेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्री परिषदको सञ्चार मन्त्री गोकुल बास्कोटाजीलाई तुरन्तै क्याबिनेटबाट बर्खास्त गरेर आफ्नो कारवाही अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलको पहिलो माग भएको छ। सभामुख महोदय, त्यति मात्रै होइन, क्याबिनेटको एउटा मन्त्रीलाई बर्खास्त गरेर मात्र यो विषयले विश्राम लिँदैन। सभामुख महोदय, यो भ्रष्टाचारको मुद्दा क्याबिनेटको मुद्दा पनि बनिसकेको छ, किनभने यो विषयमा पटक पटक मन्त्री परिषदमा पनि विभिन्न पटकमा समय समयमा विषयको उठान पनि भइसकेको कुरा बाहिर आइसकेको विषयवस्तु हो। सभामुख महोदय, तर यो विषयवस्तु आज केवल एउटा सञ्चार मन्त्रीले भ्रष्टाचार गरेको विषयसँग मात्रै सीमित गरेर, बर्खास्तसँग मात्रै सीमित गरेर प्रमुख प्रतिपक्षी दल चुप लाएर बस्नेवाला पनि छैन सभामुख महोदय। त्यही भएर यो विषयमा सभामुख महोदय, जुन भ्रष्टाचारसँग जोडिएका यो विषयवस्तुमा सम्मानीय सभामुखज्यूले सदनमा आएर सभामुख महोदय यो विषयमा सत्य तथ्यका कुराहरू यो विषयमा आएर सदनलाई जानकारी गराउनको लागि पनि प्रमुख विपक्षी दल, प्रमुख प्रतिपक्षी दलले आज यहाँ माग गर्न चाहन्छ सभामुख महोदय। तेस्रो कुरा त्यति मात्रै होइन सभामुख महोदय, भ्रष्टाचार त भइसकेको कुरा हो। यो सरकारले, नेपाल सरकारले, सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले भ्रष्टाचारका यस्ता घटनाहरू अगाडि बढिसकेका तथ्य प्रमाणहरू बाहिर आइसकेको विषयवस्तु हो। यो कुनै पनि आम नेपाली जनताबाट लुकिएको विषयवस्तु पनि होइन सभामुख महोदय। आज फेरि सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले हिजो बालुवाटारको घटना जस्तै जग्गा फिर्ता दिएकोले कारवाही हुँदैन भने जस्तै फेरि राजीनामा दिएको कारणले फेरि कारवाही हुँदैन भन्न पाउनुहुन्न।
सरकारमाथि प्रतिपक्षी नेपाली काङ्ग्रेस, अन्य राजनीतिक दल, सामाजिक सञ्जाल प्रयोगकर्ता, नेकपाकै नेता कार्यकर्ताले एकसाथ दबाब सृजना गरेका छन्। यही दबाबका कारण मन्त्री बास्कोटाले राजीनामा दिन बाध्य भएका छन्। उनले आफ्नो विषयमा प्रश्न उठेपछि पदबाट राजीनामा दिएको भन्ने बेहोराको राजीनामा पत्र प्रधानमन्त्रीलाई बुझाएका छन्। राष्ट्रिय सभामा काङ्ग्रेसका सांसदले बास्कोटाको राजीनामा माग गर्दै बैठक नै अवरुद्ध गरे।
गर्न चाहन्छु, हामी नयाँ संविधान प्राप्त गरेपछि नेपाली जनता नेपाल जस्तो गरिब ठाउँमा हामी विकास र समृद्धिको आशा र भरोसाबाट बसेको नेपाली जनताले मुलुकको सुशासन र मुलुकको समृद्धिमा, आर्थिक समृद्धिमा भ्रष्टाचार कसैले पनि गर्छ भने त्यसलाई छोड्दैन, कानुनले छोड्दैन, संविधानले छोड्दैन। तर त्यसको नेतृत्व नेपाल सरकारमा सम्माननीय प्रधानमन्त्रीले लिएको हुनाले हाम्रो तीनवटा माग पुरा नभएसम्म सभामुख महोदय यो संसद अगाडि बढाउनको लागि हामी असमर्थ छौँ।
प्रतिनिधि सभामा समेत यो विषयले प्रवेश पायो। भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीले आफ्नो छत्र छायामा भएका व्यक्तिबाट यस्तो काम भइरहेको कुरा थाहा पाएर पनि थाहा नपाए झैँ गरेका कारण नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने काङ्ग्रेसका सांसदहरूले बताए। मन्त्री बास्कोटाको राजीनामा मात्रैले संसद नखुल्ने पनि उनीहरूले उल्लेख गरेका छन्।
बिहिबार बिहानसम्म बास्कोटा आफू विरुद्ध लागेको अभियोग स्वीकार गरिरहेका थिएनन्। यस्ता आरोप दिनहुँ जसो आउने भन्दै टार्ने प्रयासमा थिए। कर्मचारी विरुद्ध व्यक्त भएका अश्लील शब्दका कारण नेपाल निजामती कर्मचारी युनियनले आपत्ति जनाउँदै विज्ञप्ति निकाल्यो। काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघले मन्त्री बास्कोटा विरुद्ध कालो झण्डा प्रदर्शन गर्यो। संसदका दुवै सदनमा हंगामा मात्रै गरेन पार्टीभित्रै एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीमाथि बास्कोटा हटाउन दबाब सिर्जना गरिसकेका थिए। सरकारका आलोचक विरुद्ध अरिङ्गाल झैँ खनिने स्वभावका बास्कोटा आफै चौतर्फी आक्रमणमा परे। थप चर्चा गर्नेछौँ यो छोटो ब्रेकपछि। नेकपामा कहिले कृष्ण कहिले विष्णु त अहिले गोकुल विवादमा परेका छन्। बास्कोटा आफ्नो अभिव्यक्ति शैलीका कारण पहिलेदेखि नै आलोचित थिए।
आफू, आफ्नो पार्टी र सरकार दुध नुहाएको र बाँकी सबै खराब हुन् भने झैँ गरी प्रधानमन्त्री केपी शर्मा ओली समेत सरकारका राम्रा कामको प्रचार गर्न र गराउन व्यस्त भइरहेको बेला सरकारको सत्ता प्रशंसामा गति केही सुस्त हुने देखिएको छ। यसअघि नै सरकारमा रहेका केही मन्त्रीहरू नालायक भनेर मुक्त भएका थिए। प्रधानमन्त्रीको नजरमा लायक देखिएका बास्कोटा राज्य मन्त्रीका रूपमा मन्त्रीमण्डलमा प्रवेश गरेका थिए। पूर्ण मन्त्री भएको 19 महिनामा उनको यात्रा बिहिबार समाप्त भयो।
बोलीमा टर्रोपन, शैलीमा मपाइत्व र प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट छत्र छायाको सफा तस्बिर गोकुल प्रसाद बास्कोटाको अभिव्यक्तिमा देख्न पाइन्थ्यो। सेक्युरिटी प्रेस खरिद प्रक्रियामा अनियमितताबारे सार्वजनिक लेखा र अर्थ समितिले चासो राखेपछि गएको पुस 24मा पत्रकार सम्मेलनका क्रममा पत्रकारहरूले सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटासँग सो विषयमा जिज्ञासा राखे। जवाफमा मन्त्री बास्कोटाले भनेका थिए, सेक्युरिटी प्रिन्ट किन्न खोजेको हो, मैले खेतको गरो जोड्न खोजेको होइन। आलोचकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको लतपतिएको फोटोकपी भनेर बास्कोटाको आलोचना गर्थे, तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओली भने धुलीखेल पुगेर गोकुल बास्कोटा जस्तो प्रतिभा जन्माउने भूमि भन्दै काभ्रेलीहरूमाझ गोकुलको प्रशंसा गर्थे।
काभ्रे प्रतिभा जन्माउने ठाउँ हो, प्रतिभा जन्माउने जिल्ला हो। यो कुरा क्रमशः प्रकट हुँदै गएको छ।
यसरी सञ्चार मन्त्री मात्रै होइन, नेपाल सरकारको उहाँ प्रवक्ता पनि हुनुहुन्छ, प्रधानमन्त्रीजीको अत्यन्त निकटको सहयोगी साथी पनि हुनुहुन्छ। उहाँ जस्तो मन्त्रीले यसरी ठाडै भ्रष्टाचार गर्ने गरी कमिसनको कुरा गर्न मिल्छ कि मिल्दैन? यो अत्यन्त आपत्तिजनक छ सम्माननीय अध्यक्ष महोदय।
सम्पत्ति विवरणमा सामसुङ कम्पनीको आइफोन लेख्नेदेखि ससुरालीबाट दाइजो लिने कम्युनिस्ट नेताका रूपमा समेत बास्कोटा आलोचित भए। उनी सगौरव साथीहरूबाट लिएको उपहार आफ्नो सम्पत्ति विवरणमा लेख्ने नेता हुन्। कडा र तीखो शब्द बोली बोली सिरकले छोपेर घिउ खाने नेताका रूपमा उनको चर्चा हुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीकै बालकोट स्थित निजी निवासमा गोकुल बस्थे। आफ्ना कमी कमजोरीलाई रुखो अभिव्यक्ति शैली मार्फत ढाकछोप गर्ने स्वभाव थियो उनको। बोलीमा प्रधानमन्त्री ओलीले झैँ बिम्ब र प्रतीकको प्रयोग गरेर बास्कोटा आफ्ना विचार राख्थे। यो शैली प्रधानमन्त्री ओलीलाई पनि खुबै मन पर्थ्यो। उनी बास्कोटाका प्रशंसक पनि हुन्। गएको मङ्गलबार धुलीखेलमा आयोजित एक कार्यक्रममा भन्दै थिए, सरकारका आलोचकहरू गोकुल बास्कोटालाई देखेपछि हराउँछन्।
आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बास्कोटा, अर्कातिर अरू सबै जस्तो भएको छ। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बास्कोटातिर हेर्ने बित्तिकै चुप लाग्ने।
प्रजातान्त्रिक व्यवस्थामा सामान्यतया सत्ता पक्ष सकारात्मक र प्रतिपक्ष आक्रामक हुन्छन्, तर बास्कोटा कहिले पनि रक्षात्मक भएनन्। उनी आलोचकहरूकै आलोचना गरेर आफ्नो पक्षको रक्षा गर्थे। आलोचकहरूमाथि अरिङ्गार झैँ जाई लाग्नु भन्ने पार्टीका अध्यक्ष केपी ओलीको सच्चा आदेश पालकका रूपमा बास्कोटा अग्र पंक्तिमा उभिने गर्थे। बास्कोटाको यही गुणका कारण उनी प्रधानमन्त्रीका प्रिय पात्र बने। कम्युनिस्ट नेता भएर दाइजो लिने भन्ने प्रश्न गर्ने नेपाल टेलिभिजनका पत्रकार राजु थापाको तत्कालै जागिर खाइदिने भनेर बास्कोटाको आलोचना भयो। भर्खरै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारीमा आएका बास्कोटा हरेक बिहिबार पत्रकारहरूमाझ प्रस्तुत हुन्थे। मन्त्री परिषदबाट पारित भएका बासी निर्णय हिजो आज बिहिबार मात्रै सार्वजनिक भइरहेका छन्। यस्तो अवसरमा बास्कोटा आफू पनि पहिलेको पत्रकार नै भएको उल्लेख गर्दै पत्रकारलाई पत्रकारिताको पाठ पढाउन कहिल्यै पछि पर्दैनथिए। सेक्युरिटी प्रेस खरिद मामिलामा उनी र स्विस कम्पनीका नेपाली एजेन्ट भनेर चिनिएका विजय प्रकाश शर्मा बीचको कुराकानीको अडियोमा उनले अश्लील शब्द समेत बोलेका छन्।
70 करोड कमिसनको कुरा त छँदैछ।
त्यो अडियो प्रकाशित भएको र यसमा मोटामोटी 27 अरबको अहिले जसलाई कुराकानीको सन्दर्भमा भ्रष्टाचारलाई कमिसनलाई अझ बढी बढाउने गरी 28 अरबसम्म गर्नुपर्छ भन्ने कुरा यसमा उल्लेख भएको छ। तर 27 अरब, सुरुको 27 अरबको सन्दर्भमा 70देखि 75 करोड कमिसन आउने र त्यो कमिसनको 70% मोटामोटी 55 करोड सञ्चार मन्त्रीले लिने, यो बहसलाई, यो वार्तालाई, दुईजना बिचको यो वार्तालाई यसले छापेको छ।
अडियो बास्कोटाकै हो भन्ने कुरा अडियो मिडियाहरूलाई दिने विजय प्रकाशले समेत अभिव्यक्ति दिइसकेका छन्। यो प्रकरणले बिहिबार दिनभर सामाजिक सञ्जाल, नेपाली मिडियादेखि संसदसम्म हल्लाएको छ। तर मन्त्री बास्कोटा करतुत सृजना गर्न बिहिबार पनि चुकेनन्। कञ्चनपुरमा नेकपाका कार्यकर्ताहरूसँगको कुराकानीमा उनले भने, यस्ता आरोप दिन दिनै लाग्छन्। पहिले 12 अर्ब खायो भन्थे, अहिले करोडमा झरेछन्। प्रविधिको सहायताले अडियो जस्तो पनि बनाउन मिल्छ। अर्थात् बास्कोटा अडियो तोडमोड गरेर कुनै क्यारिकेचर गर्ने कलाकार प्रयोग गरेर आफ्नो नक्कली अडियो तयार गरिएको करतुत गरेर लाज पचाउँदै झन्डावाला गाडीमा गुड्ने योजनामा थिए। तर बिहिबार एकै दिनको दबाब प्रधानमन्त्री केपी शर्मा ओलीले थेग्न सकेनन्। मध्यरातमा एक्ली महिला भए ठाउँमा रक्सी बोकेर पुग्दा 3 महिना जेल जीवन गुजारेर सफाई पाएका कृष्णबहादुर महरालाई पार्टीमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा ओलीसँग सल्लाह गर्न प्रचण्ड पुगे। तर उनीहरू गोकुलकै मामिलामा अल्मलिए। विवादमा परेपछि पदबाट प्रचण्ड गुटका महराले राजीनामा दिएका थिए। ओली गुटका बास्कोटालाई चाहिँ किन छुट भन्ने तर्क वितर्क अवश्य भयो नै होला।
प्रधानमन्त्रीले लायक मानेका र उनले औधी रुचाएका मन्त्रीका रूपमा गोकुल प्रसाद बास्कोटाले काम गरिरहेका थिए। प्रधानमन्त्री ओलीले राजनारायण पाठकतिर हेर्दै कुनै बेला भ्रष्टहरूको मुखै हेर्न मन लाग्दैन भनेका थिए। तर उनी प्रधानमन्त्रीले आफ्ना प्रिय गोकुलको कोसँग कस्तो खालको कमिसनको सेटिङ गरिरहेका थिए भ्याउ पाउन सकेनन् वा भ्याउ पाएर पनि मौनता साधे। भ्रष्टाचारका अडियो भिडियो हेरेर पनि मौन बस्ने, एक्सनमा नजाने शैली यसअघि पनि प्रधानमन्त्री ओलीले देखाएकै थिए। यसकारण पनि प्रतिपक्षी नेपाली काङ्ग्रेसले भनिरहेको छ, यो प्रकरणको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। थप विषयसहित प्रस्तुत हुनेछौँ यो छोटो ब्रेकपछि। गोकुल बास्कोटाका प्रशंसकहरूले भन्ने गर्थे, बोली कडा भए पनि मन सफा भएका मानिस हुन्। अडियो रेकर्डले बास्कोटाको प्रशंसामा खर्च भएका शब्द वाक्य सबै बगाएर लगेको छ। विषय सार्वजनिक भएका 12 घण्टा पनि लागेन, उनी राजीनामा दिन बाध्य भए। बास्कोटाको अभिव्यक्ति शैलीले धेरै पहिलेदेखि नै धेरैलाई चिड्याइरहेको थियो। सरकारका प्रवक्ता त कम्तीमा अलिकति भए पनि कूटनीतिक सिप भएकोलाई तोक्नु नि भन्दै मानिसहरू प्रतिक्रिया दिन्थे। तर प्रधानमन्त्री ओली यस्ता कुरा के सुन्थे? उनी आफूलाई जे मनपर्छ त्यही गर्थे, चाहे लोक जनता जेसुकै सोचुन्। बिहिबार बिहान जब बास्कोटाको अडियो रेकर्ड सार्वजनिक भयो, त्यसपछि मानिसहरूले बास्कोटाप्रतिको रोष सामाजिक सञ्जालमा जमेरै अभिव्यक्त गरे।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसनका लागि गरेको कुराकानीको अडियो सार्वजनिक भएपछि बिहिबार बिहानैदेखि सामाजिक सञ्जाल तरङ्गित भयो। सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको दबाब तीव्र भएपछि मन्त्री बास्कोटा पदबाट नै राजीनामा दिन बाध्य भए। मन्त्रीको राजीनामालाई कतिपयले सकारात्मक रूपमा लिएका छन् भने कतिपयले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राजीनामा दिएर मात्रै नपुग्ने र कानुनी दायरामा ल्याउनु पर्ने माग गरेका छन्। पत्रकार कनकमणि दीक्षितले ट्विटमा लेखेका छन्, मन्त्रीको राजीनामा सहित तत्काल छानबिनको सुरुवातको विकल्प छैन। घुसको लेनदेनमा ट्रान्सपरेन्सीको कुरा, कर्मचारीबारे कस्तो फोहोरी अभिव्यक्ति। राप्रपाका अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमै लेखेका छन्, प्रधानमन्त्रीको छिटो छरितो एक्सन सराहनीय छ। यस काण्डमा गोकुलजी चोखो हुनुहुन्छ भन्ने आफ्नो निर्दोषता प्रमाणित गर्ने नैतिक ढोका पनि खुलेको छ। सामाजिक सञ्जाल ट्विटरमा पत्रकार शिरोमणि ढुङ्गाना लेख्छन्, कम्तीमा राजीनामा गरे, त्यसैले पनि सकारात्मक मान्नुपर्ने अवस्था छ। सुडान काण्डपछि तत्कालीन सत्तामा बसेकाहरूले त राजीनामा समेत गरेनन्। अख्तियारको उपयोग र दुरुपयोग त त्यति बेला पनि भयो होला। मन्त्री बास्कोटाको घुस मागेको प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका संघीय समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले सञ्चार माध्यमहरूलाई प्रतिक्रिया दिँदै मन्त्रीले राजीनामा गरेर मात्र हुँदैन, छानबिनबाट दोषी देखिए कारबाही गरिनुपर्छ भनेका छन्। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले भ्रष्टाचार मामिलामा मुछिएका सत्ताधारीले उन्मुक्ति पाएका विषयमा घटना हेर्दा राजीनामा दिएकै भरमा फेरि दोषी चोख्याउने चाल हुन सक्छ। झन प्रमज्यूका प्रिय पात्रलाई कानुनले नै नछुने पो हो कि? प्रमाणित भ्रष्टाचार काण्डको निष्पक्ष अनुसन्धान गरी विधिको शासन र सरकार भएको अनुभूति होला त भन्दै मन्त्री बास्कोटालाई कारबाहीको दायरामा ल्याइनेमा आशंका गरेका छन्। विवेकशील साझाका प्रवक्ता सूर्यराज आचार्यले घुस कमिसनको बार्गेनिङ मात्रै गरेको हो, घुस खाइसकेको त होइन नि भन्दै त्यो मामिलामा चोख्याउने काम होला कि भन्ने शङ्का व्यक्त गरेका छन्। लेखक भानुभक्त आचार्यले ओली सरकार बदनाम गराउने पात्रका रूपमा बास्कोटालाई चित्रण गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, ढिलो छिटो समीक्षा होला नै, ओली सरकार बदनाम गराउन यी पात्रको भूमिका कम छैन। नारायण अर्यालले ट्विटरमा व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, गोकुल सरले राजीनामा दिनुभएछ, तर अब उहाँले बालकोटबाटै धन्दा चलाउनुहुनेछ।
भएका व्यथिति विकृतिप्रति निर्मम भएर डन्डा बर्साउने समयमा सरकार आत्मप्रशंसामा रमाइरहेको छ। बाहिर आफ्नो प्रशंसा आफै गर्ने, गर्न लगाउने र भित्रभित्र करोडले नपुगेर अरबमा कमिसनको सेटिङ मिलाउने गरिएको देखियो। सरकारका मन्त्रीहरू ठुला ठुला भ्रष्टाचारमा लिप्त छन् भन्ने सबैलाई थाहा पनि छ, तर कारवाही कसले गर्ने? सरकार आफैले अरूलाई कारवाही गर्नुपर्ने हो, तर सरकार नै भ्रष्टाचारमा चुर्लुम्म डुब्छ भने कसले कारवाही गर्ने त? गोकुल बास्कोटाको मामिला त सार्वजनिक भएको एउटा निम्छरो विषय मात्रै हो। हरेक मन्त्री यस्तै धन्दामा छन् भन्ने आम बुझाइ छ। अब प्रश्न गर्ने र आशा गर्ने भनेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग मात्रै हो। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछ। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।